समापन गर्ने, सके 12 जना ब्राह्मणलाई पायसबाट भोजन गराउने, नभए 2 जना ब्राह्मणलाई भोजन गराउने, सबै प्रकारको कामना पूर्ण गर्ने। यो प्रकारको अठोट गरेर बडो आनन्दका साथमा प्रयोजन गराउनु भयो। अति आनन्द संयुक्ति भगवत भक्तिमा चित्त प्रभुको प्रार्थना गर्दै भन्न लाग्नुभयो। बडो आनन्दको साथमा भन्नुहुन्छ, बडो आनन्दको साथमा खेल भयो, प्रयोजन भयो महाराज परीक्षित। यति गरिसकेपछि परमात्मा श्रीहरि जगतका नारायणबाट अत्यन्त प्रभावकारी ढङ्गबाट आज्ञा गर्न लाग्नुभयो, लौ त मेरो प्रभु, ए मेरो दयाको सागर, हजुरलाई कोटि प्रणाम छ भनेर बिन्ती गर्दै जाँदा अब भगवान प्रभु तिम्रो छोरो भएर मै जन्मन्छु भनेर पेटमा प्रवेश। सबले बिन्ती गरे, चाँडो जन्मी बक्सनु पर्यो भनेर बारम्बार बिन्ती गर्न लागे। भैमा झर्न हरे, भैमा झर्न, भैमा झर्न हरे, भैमा झर्न, दुःख पर्यो हामीलाई रक्षा गर्न।
ए भैमा झरन।